Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण राजनीतिक साझेदारीमा उक्लन सफल रहेको निष्कर्ष बेजिङले निकालेको छ। नेपालसँगको विकास आर्थिक सहकार्य अन्तर्गत विस्तृत साझेदारी हुँदै रणनीतिक साझेदारीमा भ्रमण उपयोगी रहेको चिनिया अधिकारीहरूको बुझाइ छ। चिनिया विदेश मन्त्री वाङ यी र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ थाओले आफ्ना मातहतमा भ्रमण सफल भएको भन्दै सहमति र सम्झौता फलोअपमा दत्तचित्त हुन निर्देशन दिएको बेजिङका अधिकारीहरूले बताए। समकक्षीहरूसँगको भ्रमण सफलताको व्याख्या समेत उनीहरूले गरेको बेजिङका ती उच्च अधिकारीहरूले बताए। नेपालमा लामो समयदेखि यो स्तरको भ्रमण नभएको र अर्को छिमेक अनि मित्र राष्ट्रहरूको प्रभाव परिरहेको अवस्थालाई मध्यनजर गर्दै भएको भ्रमण फलदायक भएको समीक्षा उनीहरूले गरेका छन्। बीआरएमा नेपालको साथ दृढ रहेको र नेपालसँगको परियोजना अगाडि बढाउनु पर्ने चिनिया समीक्षाहरू उल्लेख छ। विदेश मन्त्री वाङले आफ्नो मन्त्रालयमा र थोङले पार्टीमा यस्तो समीक्षा गरेका थिए। भ्रमणको समीक्षा लिखित रूपमा मन्त्रीहरू र सम्बन्धित निकायहरूमा प्रस्तुत भएको जानकारी बेजिङले दिएको छ। ती उच्च अधिकारीले नेपाललाई चीनले राजनीतिक प्राथमिकता दिएको बताएको छ। उनीहरूले भ्रमणमा सफलतापूर्वक सम्पन्न गरेकोमा नेपाल सरकार, बेजिङ स्थित नेपाली दूतावास र काठमाडौँ स्थित चिनिया दूतावासलाई धन्यवाद दिएका छन्। चिनिया अधिकारीले नेपाली सञ्चार माध्यमले भ्रमणलाई उच्च प्राथमिकता दिएर र जनस्तरमा नेपाल र चीन सम्बन्धबारे अधिक जानकारी समेत दिएको जनाएका छन्। उनीहरूले सञ्चार माध्यमप्रति कृतज्ञता पनि व्यक्त गरेका छन्। उनीहरूले सीको भारत भ्रमण पनि सफल र उपयोगी रहेको समीक्षा गरेका छन्। बजार विस्तारका साथै आफ्ना उत्पादन एसियाको ठूलो बजारमा पुर्याउन सहजीकरणको भूमिकाका लागि भारत चीन मिलेर अघि बढ्नुपर्ने धारणा चिनियाको छ। त्यही आधारमा भारतमा छलफल भएको र आसियान प्लस मुलुकमा उनीहरू अग्रसर रहेको सार्वजनिक भएको थियो। बेजिङ स्थित नेपाली दूतावासमा उपप्रमुख सुशील लम्सालले चीनको आन्तरिक समीक्षाबारे आफूहरूलाई औपचारिक जानकारी नभएको बताए। भ्रमण कस्तो रह्यो, त्यसपछि के भयो, आन्तरिक छलफलहरू के होलान्, तर बाहिर आएको छैन। उनले भने, हामीलाई त्यस्तो विषय भन्ने कुरा पनि भएन। चीन भ्रमणमा रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग चिनिया अधिकारीले भ्रमण सफल पारिदिन सहयोग गरेकोमा धन्यवाद दिएको बताइएको छ। उपप्रधानमन्त्री चीन पुग्नुलाई कूटनीतिक वृत्तमा अर्थपूर्ण मानिएको छ। रक्षा मन्त्री चिनिया समकक्षी बेफेङको निमन्त्रणामा चीन गएका हुन्। राजनैतिक साझेदारी आर्थिक सामाजिक विकासका निम्ति गरिएको भनिए पनि कतै सैन्य र राजनैतिक सहकार्यमा परिणत हुने त होइन भन्ने आशंका अन्य राष्ट्रको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीतिक साझेदारी सैन्य गठबन्धन नभएको स्पष्टीकरण दिइरहँदा रक्षा मन्त्रीको चीन भ्रमण र सैन्य अधिकारीसँगको बारे त पेचिलो बनेको छ। चीनसँग शिक्षा, स्वास्थ्य, विकास र आर्थिक साझेदारीका विविध पाटोमा छलफल भइरहेको छ। उपप्रधानमन्त्रीको भ्रमणलाई रक्षा मन्त्रालयले संयोग मात्र भन्दै बचाउ गरेको छ। चिनिया रक्षा मन्त्री बेसँग वार्तापछि उनी 9औं सियाङसाङ फोरममा सहभागी हुनेछन्। चीनले नेपालमा विस्तृत साझेदारीलाई रणनीतिक साझेदारीको उचाइमा पुर्याउने प्रसङ्गबारे सरकारले कहिले शब्दावलीको प्रयोग त कहिले विकासको अर्को पार्टीका रूपमा आएका धारणा भनेर आफै अलमलमा परेको पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले बताए। प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीको भ्रमण सम्बन्ध विस्तारमा कोसेढुङ्गा बनेको बताइरहँदा रणनीतिक सहकार्यबारे छलफल हुन झन अर्थपूर्ण रहेको धारणा उनको छ। सरकारले चीन र भारत दुवैसँगको सम्बन्धलाई रणनीतिक साझेदारीमा अघि बढाउने बताएको छ। सी भारतपछि नेपाल भ्रमणमा आएका थिए। विश्लेषक हरि शर्माले भित्री छलफलका विषयमा चनाखो हुनुपर्ने बताए। चीन दीर्घकालीन सोचसहित अगाडि बढ्छ। हाम्रा नेताले कुन ढंगले सोच्छन् त्यो छर्लङ्ग छ, उनले भने। भारत र चीनबीच नेपाल प्लस वानका रूपमा रहनुपर्ने चर्चा चलिरहँदा नेपालले त्रिदेशीय सहकार्यमा जोड दिनुपर्ने उनको सुझाव छ। प्रधानमन्त्री ओली र प्रचण्डले नेपाल सार्वभौम मुलुक भएकाले बराबरीको हैसियतमा सहकार्य हुनुपर्ने धारणा व्यक्त गरेका छन्। सरकारले भारत र चीनसँग सार्वभौम समानताका आधारमा मित्रता अगाडि बढेको बताएको छ। अमेरिकी रणनीतिका विषयमा चर्चा चलिरहँदा सरकारले मुलुक पछि फरक सम्बन्ध र नीति रहने स्पष्ट पारेको छ। नेपाल सधैँ असंलग्नता र स्वतन्त्रताको कडीमा उभिएको धारणा सरकारको रहेको छ।